सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु म यस लर्निङ सेन्टर युट्युब च्यानलमा। भाइ बहिनीहरू, सदाझै आज यहाँहरू समक्ष अर्को एउटा नयाँ विषयवस्तु लिएर छलफल गर्ने उद्देश्यले हामी उपस्थित भइसकेका छौँ। त भाइ बहिनीहरू, लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 1 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा एकाइ अन्तर्गत रहेर पाठ 4 यानि कि अन्तिम पाठ पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्यासको विषयवस्तुमा आज हामी छलफल गर्न गइरहेका छौँ। पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्यास। पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत प्राचीन ग्रिस हो। ग्रिसका दार्शनिकहरू सोक्रेट्स, जसलाई हामी सुकरात पनि भन्छौँ, प्लेटो र एरिस्टोटल, जसलाई अरस्तु पनि भन्ने गर्दछौँ, उनका विचारको पाश्चात्य चिन्तनमा प्रभाव रहेको देखिन्छ। यी तीनजना दार्शनिकहरूको पाश्चात्य चिन्तन परम्परामा प्रत्यक्ष रूपमा प्रभाव परेको देखिन्छ। सोक्रेट्सको तार्किक बहसको शैलीलाई पाश्चात्य दर्शनको आधारशिला नै मानिन्छ। प्लेटोले ज्ञानका सबै विधाहरूमध्ये दर्शन नै श्रेष्ठ रहेको कुरामा जोड दिएका थिए। दार्शनिक शासक नै आदर्श शासक हुन सक्ने उनको मान्यता रहेको थियो। त्यसैगरी पाश्चात्य नीतिशास्त्रको विकासमा उनको प्रभावकारी योगदान रहेको देखिन्छ। उनले व्यवस्थित शिक्षाका लागि एकेडेमी नामक संस्था खोलेका थिए, जुन आधुनिक विश्वविद्यालयहरूलाई प्लेटोको एकाडेमिक विकसित रूप मानिन्छ। जुन अहिले विश्वमा हामी युनिभर्सिटीको कुराहरू गर्दछौँ भाइ बहिनीहरू, त्यो चाहिँ तिनै प्लेटोले सुरुवात गरेको एकाडेमी नामक संस्था चाहिँ बिस्तारै बिस्तारै विकास हुँदै अहिलेको आधुनिक विश्वविद्यालय युनिभर्सिटीको रूपमा विकास भएको चाहिँ मानिन्छ। एरिस्टोटलले भौतिक जगत र मानव समाजको अध्ययनलाई अगाडि बढाए। उनले दर्शनको तुलनामा साहित्यलाई प्राथमिकता दिएको देखिन्छ भाइ बहिनीहरू। त्यसै गरी पाश्चात्य तर्कशास्त्र, नीतिशास्त्र, राजनीतिशास्त्र, कला, दर्शनका विभिन्न शाखाहरू र प्रकृति विज्ञानका अनेकौं शाखाहरूमा समेत उनको निर्णायक प्रभाव रहेको मानिन्छ। पाश्चात्य सन्दर्भमा जीवनोपयोगी शिक्षाका धेरै कुराहरू एरिस्टोटलसँग सम्बद्ध देखिन्छन्। पाश्चात्य चिन्तन परम्परामा क्रिस्चियन मतको पनि धेरै प्रभाव रहेको छ। युरोपमा कुनै समय चर्च नै सबै क्षेत्रमा सर्वैसर्व शक्तिशाली अवस्थामा रहेको थियो। चर्चले प्रकृति विज्ञान, आलोचनात्मक अध्ययन तथा पन्थ निरपेक्ष विचारलाई दमन गर्थ्यो। त्यसैले त्यो समयलाई कालान्तरमा अध्येताहरूले अँध्यारो युग नाम दिएका थिए। चर्चको अत्याचार ज्यादै बढी भएपछि क्रिस्चियन समुदायभित्र पनि सुधारका लागि आवाज उठ्न थाले भने कालान्तरमा चर्चका विरुद्ध कलाकार, साहित्यकार, दार्शनिक, वैज्ञानिक, राजनीतिज्ञ, चिन्तक आदिले पनि विद्रोह गरे। उपयुक्त द्वन्द्वको फलस्वरूप पाश्चात्य चिन्तन परम्परामा पन्थ निरपेक्ष र वैज्ञानिक चिन्तन पद्धति अगाडि आयो। पन्थ निरपेक्ष एवं आलोचनात्मक चेतसहितको ज्ञानको खोजीमा उनीहरूले प्राचीन ग्रिसको चिन्तन परम्परालाई बिउताए। त्यो युगलाई युरोपको पुनर्जागरण युग भनिन्छ। जुन बेला युरोपलाई पुनर्जागरण गर्नको निम्ति, पुनर्विकास गर्नको निम्ति, पुनर्चेतना गर्नको निम्ति चाहिँ यो युगको महत्त्वपूर्ण भूमिका रहेको थियो। यो युगपछि पाश्चात्य समाजमा कलात्मक अभिव्यक्ति, आलोचनात्मक विश्लेषण र वैज्ञानिक खोजको ढोका खुलेको मानिन्छ। युरोपमा वैज्ञानिक चिन्तन, वैचारिक स्वतन्त्रता एवं मानव ज्ञानको सर्वोच्चता स्थापित भएको समयलाई प्रबोध युग वा ज्ञानोदीपन युग भनिन्छ। पाश्चात्य देशहरूले आफ्नो शक्तिको दुरुपयोग गरेका धेरै उदाहरणहरू पनि छन्। इतिहासको एक कालखण्डमा एसिया, अफ्रिका र अमेरिकाका देशहरूलाई पाश्चात्य देशहरूले उपनिवेश बनाई स्रोत साधनको दोहन गरेका थिए। त्यसका कारण युरोपेली देशहरूमा भौतिक समृद्धि बढ्यो भने अन्य देशहरूमा गरिबी, हिंसा, असमानता बढेर गयो। युरोपेली देशहरूको आपसी लडाइँ पनि धेरै समयसम्म चलेको थियो। दोस्रो विश्वयुद्धको समाप्तिपछि संयुक्त राष्ट्र सङ्घको स्थापना भयो भने त्यो भूभागमा प्रत्यक्ष युद्धको क्रम भने रोकियो।
पाश्चात्य समाजमा क्रिश्चियनवादका पन्थ वा सम्प्रदायहरूको आपसी सङ्घर्ष पनि शताब्दीौँसम्म चलेको देखिन्छ। यसरी राजनीतिक, साम्प्रदायिक, आर्थिक स्वार्थ आदिका कारणले हिंसात्मक सङ्घर्षमा अल्झिएको पाश्चात्य समाजमा गत शताब्दीमा उदारवादी लोकतान्त्रिक व्यवस्था तथा खुल्ला बजार अर्थतन्त्रको विचारधारा र समाजवादी विचारधाराको ठुलो वैचारिक सङ्घर्ष पनि देखियो। वर्तमान समयमा भने पाश्चात्य देशहरूमा लोकतान्त्रिक पद्धति नै बहाल भएको देखिन्छ। अहिले हेर्ने भने हामीले पाश्चात्य मुलुकहरू युरोपतिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अहिले लोकतान्त्रिक संस्कार पद्धतिहरूको सुरुवात भएको, त्यसलाई उनीहरूले स्वीकार गरेको देखिन्छ भाइ बहिनीहरू। प्राकृतिक संसाधनको विनाशकारी दोहन तथा उपभोगवादलाई पाश्चात्य समाजको नकारात्मक पक्ष मानिन्छ। त्यहाँ चाहिँ विशेष गरेर प्राकृतिक स्रोत साधनहरूको विनाश गर्ने, त्यसको अत्याधिक प्रयोग गर्ने कुराहरू रहन्छ भने विशेष गरेर उपभोगवाद, यस आरामको जिन्दगी, मोज मस्तीको जिन्दगीलाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गरेका छन्, जुन चाहिँ पाश्चात्य समाजको एउटा नकारात्मक पक्ष हो। आधुनिक युगमा विज्ञान प्रविधिमा भएको विकास मुख्यतः युरोप अमेरिकामै भएको हुनाले मानव समाजका लागि पाश्चात्य समाजको यो योगदानको भने प्रशंसा गर्न सकिन्छ। जस्तो अहिले तपाईँ हाम्रो विभिन्न किसिमका चाहिँ सामग्रीहरू, नयाँ नयाँ टेक्नोलोजीहरूको विकास, नयाँ नयाँ वस्तुहरूको चाहिँ विकास चाहिँ त्यही युरोपबाटै नै भएको देखिन्छ। त्यसकारण यो मानव समाजलाई अगाडि बढाउनको निम्ति, विकास गर्नको निम्ति भने त्यो पाश्चात्य सम्प्रदायले महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। त्यसलाई पनि हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। पाश्चात्य समाजमा मानवतावाद, मानवाधिकार, न्यून उपभोगवाद, पर्यावरण मैत्री दृष्टिकोण आदि पनि रहेको देखिन्छ। त्यसै गरी भाइ बहिनीहरू, प्राच्य सभ्यताबाट योग, ध्यान, आयुर्वेद आदिको प्रचार प्रसार पाश्चात्य समाजमा पनि बढेको देखिन्छ। त्यहाँ पनि यो योग गर्ने कुरा, ध्यान गर्ने कुरा, आयुर्वेदलाई चाहिँ उनीहरूले आफ्नो दैनिक जीवनमा, जीवनशैलीमा स्वीकार्ने कुराहरू बढेको देखिन्छ। मन्त्र गर्ने, मन्त्र उच्चारण गर्ने, जप गर्ने, भजन गर्ने, शास्त्रीय सङ्गीत तथा भक्तिमा आधारित नृत्यले मानसिक स्वास्थ्य र आध्यात्मिक अनुभूतिमा पार्ने सकारात्मक प्रभावप्रति पनि पाश्चात्य समाजमा केही आकर्षण बढेको पाइन्छ। पाश्चात्य विश्वविद्यालयहरूमा पूर्वीय चिन्तन परम्पराबारे अनुसन्धान गर्नेहरूको सङ्ख्यामा पनि उत्तरोत्तर वृद्धि भइरहेको देखिन्छ। अहिले त्यहाँ पाश्चात्य विश्वविद्यालयहरूमा पूर्वीय चिन्तन दर्शनका विभिन्न अध्याताहरू अध्ययन गर्ने, अनुसन्धान गर्ने क्रमहरू भने सुरुवात भएको देखिन्छ। बढ्दो बसाइसरेका कारणले पाश्चात्य देशहरूमा जातीय, भाषिक, सांस्कृतिक तथा अन्य प्रकारका विविधतामा उत्तरोत्तर वृद्धि भइरहेको छ। यस्तो परिवर्तनले पाश्चात्य चिन्तनको समकालीन स्वरूपमा अवश्य प्रभाव पार्छ। त्यसैले भाइ बहिनीहरू, पाश्चात्य समाजमा पनि अचेल बहुसांस्कृतिकतालाई महत्त्वपूर्ण मानिएको छ। हाम्रो देशमा पनि बहुसांस्कृतिकतालाई हामीले महत्त्व दिएका छौँ, किनभने हाम्रा धेरै भाषा बोल्ने मानिसहरू छन्, धेरै जात छ हामीसँग, धेरै बहुसंस्कृति छ हामीले। त्यसकारण हामी चार जात 36 वर्णको फुलबारी हौ भनेर बडा महाधिराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो। अहिले आएर ती पाश्चात्य मुलुकहरूमा पनि यो बहुसंस्कृतिलाई, मल्टिकल्चरलाई उनीहरूले ओन गरेको, एडप्ट गरेको, स्वीकार गरेको देखिन्छ। शिक्षाका दृष्टिकोणबाट हेर्दा पाश्चात्य देशहरूमा अचेल बहुसांस्कृतिक, बहुविधात्मक प्रविधिको व्यापक प्रयोग हुने एवं जीवनोपयोगी सिपलाई पनि समावेश गरेको शिक्षालाई महत्त्व दिएको देखिन्छ भाइ बहिनीहरू। वर्तमान समयमा पूर्वीय चिन्तन परम्पराको विस्तार पश्चिमा समाजमा पनि भइरहेको छ भने पाश्चात्य चिन्तन परम्पराको विस्तार प्राच्य पूर्वीय समाजमा पनि भइरहेको छ भाइ बहिनीहरू। यसरी प्राच्य र पाश्चात्य चिन्तन परम्पराको भेट, आपसी संवाद र प्रतिस्पर्धा वा समन्वयको अवस्था वर्तमान समयमा पनि देखिन्छ। विविधतालाई सामञ्जस्य गर्ने दृष्टिकोण, पर्यावरण मैत्री, आचार विचार, आध्यात्मिकता जस्ता कुराहरू पूर्वीय चिन्तन परम्पराबाट पश्चिमा समाजले लिन सक्ने विज्ञहरू बताउँछन्। अब पछिल्लो समय तपाईँ हामीले जुन कोरोना भाइरसको कुराहरू आयो, हामीमा चाहिँ विश्व नै आक्रान्त बन्यो, त्यो बेलामा विशेष गरेर पूर्वीय चिन्तन परम्परालाई स्वीकार गरेको, नमस्कार गर्ने लगायतका आहार विहारका कुराहरू, शुद्धताका कुराहरू, खानुभन्दा अगाडि गर्नुपर्ने कर्मका कुराहरू, जुन चाहिँ पूर्वीय समाजले गरेका राम्रा कुराहरूलाई पश्चिमा समाजले चाहिँ त्यसलाई स्वीकार गरेको कुरा विज्ञहरूले बताएका छन्। प्रविधिको विकास, उद्यमशीलता, परिणाममुखी कार्यपद्धति जस्ता कुराहरू पश्चिमा समाजबाट पूर्वीय समाजले लिन सक्ने कुराहरू भए।
जस्तो पश्चिमा समाजमा प्रविधिको विकास भएको छ, त्यहाँनिर चाहिँ औद्योगिकरणको कुराहरू गरिएको छ, अनि त्यहाँनिर चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू, नतिजा उन्मुख कार्यहरूको चाहिँ त्यहाँबाट चाहिँ हामीले मुक्त कण्ठले प्रशंसा गर्दै हाम्रो दैनिक जीवनमा त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसै गरी प्राच्य र पाश्चात्य चिन्तन परम्पराको समन्वय गरी वैश्विक सामञ्जस्यता, सहकार्य एवं शान्ति प्रवर्धन गर्न सकिने विश्वास पनि हामीले गर्न सक्छौँ भाइ बहिनीहरू। अब अलिकति पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको अन्तर सम्बन्धको बारेमा हेरौँ। त्यसको अन्तर सम्बन्धको बारेमा हेरिरहँदा हामीले पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराका समानताहरू के के छन् भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। दुवै परम्पराले विश्वभरिका मानिसहरू समान छन् भनेको छ। दुईटै परम्पराले विश्वभरिका मानिसहरूलाई समान रूपमा समानता कायम गरेको छ यसले। त्यसै गरी दुवैले आफूहरूमा फरक केवल गरिने व्याख्यामा रहेको छ भनेर मान्दछन्। यो फरक होइन। पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परा कुनै पनि हिसाबमा फरक छैन, तर यसलाई व्याख्या गर्ने कुरा मात्र फरक छ भनेर भनेका छन्। यो दुईटाको समानता रहेको छ। त्यसै गरी दुवै चिन्तनले मानिसले प्राप्त गर्न खोजेको सबैभन्दा उच्च उद्देश्य सदाचार वा सद्गुण हो भन्ने कुरालाई विश्वास गर्दछन्। त्यसै गरी चौथो नम्बरमा सबैभन्दा अमर इनाम, सबैभन्दा अमर भनेको कहिले पनि नमर्ने उपहार, इनाम, त्यस्ता मानिसलाई प्राप्त हुन्छ जसले सदाचारलाई सांसारिक सम्पत्ति वा वस्तुभन्दा माथि राख्दछ। यो सदाचारलाई चाहिँ सांसारिक सम्पत्ति, संसारमा प्राप्त गर्ने सम्पत्तिभन्दा माथि राखेर सदाचारलाई चाहिँ जसले ग्रहण गर्छ त्यो नै सबैभन्दा ठुलो उपहार हो, मानिसले प्राप्त गर्ने सबैभन्दा ठुलो उपहार हो भनेर यसले स्वीकार गर्छ यो दुइटै चिन्तन परम्पराले। अब भाइ बहिनीहरू, त्यसै गरी हामी पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परा बिचको भिन्नता चाहिँ के छ त, त्यो विषयवस्तुमा अलिकति हेरौँ। पूर्वीय चिन्तन परम्परा जीवनको अर्थ समूह, समाज र व्यक्तिहरूको सोच र कार्यमा खोज्दछ। यसले पूर्वीय चिन्तन परम्पराले जीवनको अर्थ चाहिँ समूहमा छ, समाजमा छ र व्यक्तिहरूको सोच र उनीहरूले गर्ने काममा छ भनेर खोज्दछ। भने पाश्चात्य चिन्तन परम्पराले जीवनको अर्थ मलाई केन्द्रबिन्दुमा राखेर खोज्ने गर्दछ, आफूलाई व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर खोज्ने गर्दछ। पूर्वीय चिन्तन परम्परामा अन्तर्ज्ञानका आधारमा अवधारणाको निर्माण गरिन्छ भने पाश्चात्य चिन्तन परम्परामा स्वयंसिद्ध तथ्यका आधारमा अवधारणाहरूको निर्माण गरिन्छ। त्यसै गरी पूर्वीय चिन्तन परम्परामा वास्तविकता अन्तर्ज्ञानको माध्यमबाट थाहा हुन्छ भन्ने मान्यता राख्दछ भने पाश्चात्य चिन्तन परम्परामा वास्तविकता तार्किक एवं ठोस प्रमाणका माध्यमबाट थाहा हुन्छ भन्ने मान्यता राख्दछ। पूर्वीय चिन्तन परम्परा बढी व्यवहारिक हुन्छ भने पाश्चात्य चिन्तन परम्परा बढी सैद्धान्तिक हुन्छ। त्यसै गरी पूर्वीय चिन्तन परम्परा ध्यान र सही जीवनयापन मार्फत आफूभित्रको आफूलाई खोज्नु मुख्य मान्यता हो भनेर स्वीकार गर्दछ पूर्वीय चिन्तन परम्पराले भने पाश्चात्य चिन्तन परम्पराले अनुसन्धान र विश्लेषण मार्फत आफूभन्दा बाहिरको कुरा बुझ्न खोज्नु मुख्य मान्यता हो भन्ने कुरा यसले के गर्छ, स्वीकार गर्दछ। हस्त भाइ बहिनीहरू, आज हामीले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 1 को पाठ 4 मा रहेर विशेष गरेर पाश्चात्य चिन्तन परम्पराको बारेमा, यसका अभ्यासहरूको बारेमा र पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको अन्तर सम्बन्धको बारेमा, त्यसका समानताहरू र त्यसका फरकहरूको बारेमा छलफल गऱ्यौँ। यहाँहरू समक्ष त्यो विषयवस्तुहरू राख्यौँ। आशा छ यहाँहरूले हाम्रो यस लर्निङ सेन्टर युट्युब च्यानललाई मन पराइदिनु भएको छ। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नुहोला, ताकि हामीले आउने दिनहरूमा थप राम्रा भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ भन्दै आजको यस विषयवस्तुबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।